नमस्कार सम्पूर्णमा, फेरि पनि हाम्रो च्यानलमा स्वागत छ र फेरि पनि मैले भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला। हामी चाहिँ आज फुपूलाई सघाउँदैछौँ दाउरा बोक्ने र दाउरा म र रबिना फुपू बोक्नु पर्ने दाउरा।
आज दाउरा बोकेर हामीदेखि अनि जस्तो नाच्ने।
दाउरा बोक्नु पनि दिन भएर आज हामीहरू नि त रबिना छोरी।
यस गाइसहरू, म दाउरा बोक्नु जाँदैछु।
यहाँ चाहिँ लाली गुराँस फुलेको छ, कति राम्रो लाली गुराँस फुल देखिरहेको छ। ढोकासँग म चाहिँ रबिना चाहिँ यहाँनिर गरम भएर बसेको, शीतल गरम भएछ नि, कस्तो गरम भएर।
सिस्टरहरू उता गएर ल्याउनु त।
यहाँ चाहिँ चराचुरुङ्गीको आवाज। रुख। दाउरा भएको ठाउँमा आइपुग्यौँ है। अब भारी लाउने नि घर फर्किने। उफ, गरम। रबिनाले चाहिँ दाउरा भारी लाउँदैछ।
गाइसहरू, दाउरा हेर्नु, यस्तो हुन्छ गाउँघरमा दाउरा भनेको र मिठो खाना पकाउँछ दाउराले।
मैले चाहिँ यहाँ राइसीमा ढोका भारी लाउने, रबिनाले चाहिँ भारी ल्याउँदैछ।
भोलि त्यही कुनामा डल्लेले बोक्छ। आज भारी लगाइहालेछु, अहिले चाहिँ बोको अहिलेचोटि चाहिँ।
काउचोले।
म चाहिँ भारी लगाउँदैछु अब। यस्तोमा अब चाहिँ डल्लो डल्लो।
काउचोले हेर्नुहोस् गाइसहरू, म त काउचोले खाएर कप कप कप। हाम्रो भन्दा छिटो सुकिसकेछ।
हामी चाहिँ भारीहरू लगाइसकेर फर्किँदैछौँ।
फर्केर घर गएर पानी खान्छौँ।
घरमा आइपुगेको छु। मैले चाहिँ घरमा आइपुगेर घोप्टाइसकेँ भारी। गर्मी महिनामा कोका कोला खाँदैछौँ हामी चाहिँ। असिन पसिन भयो।
अच्छा।
लेकिन घर बिस्तारै जाने। त्यहाँ माथि पनि भत्को छ, तल पनि लेख्न।
फेरि पनि हामी दाउरा ल्याउनु जाँदैछौँ है सबैजना। रबिनाले चाहिँ भारी, धानको भारी बोक्दैछ माथि बिस्कुट लगाउनुको लागि।
यसले पो बाँधेको छ।
रबिना चाहिँ पर आउँदै रहेछन्। गर्मी भयो आज, धेरै घाम लागेको छ, गाला रातै रातै भएको छ। लाली गुराँस।
फोटोको उयो। डालामा के हुने?
मेरो चाहिँ भारी लगाइसकेछ है गाइसहरू। रबिनाले चाहिँ माथि लडेछ। रबिना, भारी पुग्यो?
पुगेको छैन। चल त उकोमा।
कता भाग्दैछ मेरो दाउरा?
देमसारो, देमसारो।
देमसारो हुनुहुँदो रहेछ। फुपूले चाहिँ दाउरा घर लगाउँदै हुनुहुन्छ।
मित्रहरू, आज खाँदैछु थुपाइको।
यो चाहिँ मेरो खाजा।
भक्कु दियो तिमीहरूले। त्यति दियो होला, भुलि के हुन्थ्यो यिनीहरू।
आमा र भाइ चाहिँ के चिज हानेर होला चरा। गर्दैछ त फुपू, यसो पो गर्दैछ, यसरी उनी बनाउँछ।
खाजाहरू खाइसक्यौँ, अब फेरि दाउरा ल्याउनु जाने।
अहिले चाहिँ रात परिसकेको छ र बहिनीहरूले चाहिँ खाना खाँदैछन् बेलुकाको। अहिले चाहिँ म बिदा माग्न चाहन्छु। फेरि पनि भिडियो ल्याउनेछु, हेर्दै गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Please subscribe this channel. Bye.